हस्, धन्यवाद।
धन्यवाद।
आज हामीसँग अस्ट्रेलिया भ्रमणमा आउनुभएका अतिथिहरू गजाधर सुनार र कमला सुनार हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ। अस्ट्रेलिया भ्रमणको बारेमा हामीले आज छोटो छलफल गर्नेछौँ। यहाँहरूले कस्तो खालको अनुभव समेट्नुभयो, आउनुहोस् उहाँहरूसँग छलफल गरौँ। यहाँलाई स्वागत छ। कस्तो भइरहेछ अस्ट्रेलिया भ्रमणको अनुभव सुनाउँदाखेरि के भन्न चाहनुहुन्छ?
धन्यवाद। हामीलाई अब यो मेरो त अस्ट्रेलियाको यो पहिलो भ्रमण हो होइन।
हजुर।
एकदमै रमाइलो, एकदमै खुसी लागिरहेछ। यहाँको अब भनौँ न, यहाँको संरचनादेखि लिएर यहाँका विभिन्न ठाउँहरूमा हेर्दा एकदमै राम्रो ठाउँ हो।
हजुर।
यहाँको भनौँ न, भौगोलिक संरचनाहरू एकदम राम्रो बनिएका रहेछन्।
हजुर।
एकदमै राम्रो लागिरहेछ।
हजुर।
हजुर।
अनि हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई पनि हाम्रो कमलाजीले भने जस्तै धेरै राम्रो अनुभूति भएको छ। खास गरेर अब यहाँ एउटा भौतिक संरचनाको विकासको हिसाबले
हजुर।
धेरै व्यवस्थित पाएँ मैले।
हजुर।
अर्को कुरा जुन यहाँको वातावरण छ, क्लाइमेटको हिसाबले पनि प्रत्येक घर अगाडि एउटा रुखहरू बनिएको छ।
हजुर।
मान्छे हिँड्नलाई फुटपाथको व्यवस्था राम्रोसँग छ।
हजुर।
जुनसुकै ठाउँमा पनि भनौँ न एउटा सहज तरिकाले पुग्ने यातायातको व्यवस्था राम्रो भइराखेको छ।
हजुर।
अब मान्छेहरू पनि एकदम व्यस्त भएको आफ्नो रोजगारीमा गइराखेको छन्। बाटोमा त्यस्तो खालको भनौँ न भिड हरेक कुराहरू त्यस्तो खालको देखिँदैन।
हजुर।
त्यसले गर्दाखेरि अस्ट्रेलिया एकदम राम्रो विकास भएको रहेछ। धेरै कुराहरूको राम्रो अनुभूति भएको छ हामीलाई।
हजुर। अस्ट्रेलियाको कुन कुन ठाउँमा घुम्नुभयो र यहाँले सम्झिन लायक सबभन्दा राम्रो कुन ठाउँ राम्रो लाग्यो, के लाग्यो राम्रो त्यस्तो?
अस्ट्रेलियाको घुमाइ भन्नुपर्दा हामी यहाँको क्यानबेरा, यहाँको पार्लियामेन्ट हाउसमा गयौँ।
पार्लियामेन्ट हाउस। हजुर।
अनि यहाँको ब्लु माउन्टेन, अनि त्यहाँ चाहिँ एकदमै त्यो सोच्नै नसक्ने प्राकृतिक जुन त्यहाँको छ नि बनोट, एकदमै अमेजिङ, एकदमै अचम्म लाग्यो क्या हामीलाई।
बनौट थ्री सिस्टर त्यहाँको होइन एकदमै।
एकदमै एकदमै, हजुर, एकदमै राम्रो लाग्यो जाने।
हजुर, अब तलसम्म जाने ट्रेलहरू होइन।
हजुर, एकदमै। अनि त्यसपछि यहाँको अब ओपेरा हाउस, अनि त्यहाँ त्यो पनि एकदमै राम्रो लाग्यो।
हजुर। त्यो त आइकनिकै भइहाल्यो होइन ओपेरा हाउस त।
एकदमै एकदमै, अब सिडनीको मुटु नै भनिँदो रहेछ के अरे होइन।
हजुर हजुर।
एकदमै राम्रो लाग्यो। म त त्यहाँ जाँदा त ओहो, मैले त्यस्तो सोचेकै थिएन है। अनि ट्रेनबाट झर्दा जाँदा त म त यस्तो भएँ कि साँच्चीकै ओहो, मैले जुन सोचेर आएको थिएँ नि नेपालबाट, त्योभन्दा त एकदमै के त्यो त्यति राम्रो लाग्यो।
हजुर। हजुर हजुर।
अझ अझ घुम्ने ठाउँहरू छन्, अझ जाने उसमै छौँ, तर एकदमै राम्रो लाग्यो।
सबभन्दा 1, 2, 3मा भन्दा क्यानबेरा, ब्लु माउन्टेन र ओपेरा हाउस चाहिँ।
क्यानबेरा क्यानबेरा पनि एकदमै राम्रो लाग्यो। त्यहाँको अब पार्लियामेन्टभित्रको जुन त्यहाँ छ नि व्यवस्थापनहरूदेखि लिएर एकदम ओपन, सर्वसाधारणहरू पनि सजिलै जान सक्ने, एकदमै राम्रो लाग्यो।
हजुर।
हजुर, बाटोमा जाँदाखेरि पनि त्यस्तै रमाइलो ठाउँ, यहाँको बोट बिरुवा पनि प्राकृतिकले पनि कति साथ दिएको है, एकदमै राम्रो लाग्यो मैले एकदमै।
हजुर हजुर। हो नि, हो नि, एकदमै। हो हो।
हजुर।
हजुरलाई कस्तो लाग्यो?
हजुर, नै कमलाजीले धेरै कुराहरू अब भनिराख्नु भएको छ। वास्तवमा त्यही हो, मलाई पनि त्यही अनुभूति भएको।
हजुर।
र हामी यतातिर यो समुद्रको यता फेरि न्यु क्यासल भन्ने ठाउँतिर पनि गइयो।
न्यु क्यासलतिर। हजुर।
हजुर, हन्टर भ्यालीतिर पनि गइयो।
हन्टर भ्याली। हजुर।
अब न्यु क्यासलमा जुन एउटा खालको ठाउँहरू बनाएको छ एकदम राम्रो क्या, हेर्दाखेरि मान्छे त्यहाँ पुगेपछि आफै एउटा खुसी हुने। त्यहाँको अब भनौँ न अब त्यहाँको पार्कहरूको व्यवस्थापन भयो, नदीदेखि संरक्षणको कुराहरू भयो, त्यहाँको हरेक कुरालाई यति राम्रोसँग व्यवस्थित बनाएको छ। त्यहाँ जब खुट्टा नजिकमा टेकेपछि आफै खुसी भइहाल्ने क्या, त्यो मान्छेमा हुन्छ त्यस्तो खालको तरिकाले बनाएको। र यहाँको अब हामी जाँदाखेरि जुन खालको यहाँको चिजहरूलाई हेरियो, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर।
वास्तवमा भन्ने हो भने एउटा मान्छेको जीवनलाई सुखी बनाउनको निम्ति, एउटा खुसी बनाउनको निम्ति जुन एउटा सरकारबाट जुन यहाँ इन्भेस्ट भएको छ, जुन खालको विकास गरिएको छ, जो मान्छेको आवश्यकतालाई ध्यानमा राखेको छ, उनीहरूलाई कसरी एउटा सहज बनाउने वातावरण।
हजुर। हजुर।
एउटा सानो ठाउँमा जानुहोस् तपाईँ, त्यहाँ टोयलेटको व्यवस्थाहरू गरिएको छ, खानेपानीको व्यवस्था गरिएको छ, बस्ने ठाउँको व्यवस्था गरिएको छ।
हजुर।
पार्क हो भने त्यहीँ अब विभिन्न खालको ग्यासहरूको व्यवस्था गरेर त्यहीँ खाना पकाउने व्यवस्थाहरू गरिदिइराखेको छ। त्यो पनि अब निःशुल्क हिसाबले गराएको छ, त्यहाँ कुनै सेवा सुविधा लिने कुराहरू पनि छैन।
हो।
त्यसले गर्दाखेरि जुन एउटा मान्छेलाई बिहान उठेदेखि साँझसम्म अथवा कुनै कार्यक्रम गर्दाखेरि चाहिने हरेक कुराहरू, त्यो कुराहरूलाई मसिनो तरिकाले ध्यानमा राखेर बनाएको र हेर्न पनि पायौँ हामीले।
हो।
यसले गर्दाखेरि हामी धेरै ठाउँमा घुम्यौँ। अब यहाँको नजिकका अब कतिपय ठाउँहरू त भइहाले, अलि टाढा टाढा भनेको हामी ती ठाउँहरूमा गयौँ।
हजुर हजुर। जस्तै अब हुन्छ नि नेपालमा, नेपालबाट हेर्दाखेरि महसुस गर्दाखेरि अस्ट्रेलिया यस्तो होला यस्तो होला भने एक किसिमको हामीले इमेजिन गरेका हुन्छौँ होइन, अब कल्पना गरेका हुन्छौँ होइन। त्यो कल्पना र वास्तवमा प्रत्यक्ष हेर्दाखेरि र महसुस गर्दा अस्ट्रेलिया कस्तो पाउनुभयो त?
मलाई त अब त्यो जुन म कल्पना गरेर आएको थिएँ नि, त्योभन्दा अझ भनौँ न एकदमै राम्रो लाग्यो।
हजुर।
उहाँबाट कुनै पनि ठाउँमा जाँदाखेरि मान्छेले एउटा इमेजिन गरेर हिँड्या हुन्छ नि, एकदमै राम्रो लाग्यो।
गरेको हुन्छ, हो।
मान्छे भन्छ नि त्यो फिल्महरूमा कस्तो देखाएको हुन्छ, त्यो सिन मलाई सोधिराख्नु भएको थियो, त्यो साँच्चै त्यस्तै छ त भन्दा त मैले त एकदमै त्यस्तै पाएँ के।
अँ। उम्,
यहाँको त्यो जुनसुकै ठाउँमा जाउँ त्यत्तिकै रमाउने त्यस्तो सिनहरूदेखि लिएर यहाँको सुविधाहरूदेखि लिएर सबै एकदमै राम्रो लाग्यो मलाई त एकदम।
उम्, उम्। हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई त अब म अब अस्ट्रेलिया त पहिलो हो, तर अरू कन्ट्रीमा पनि गएको छु, जस्तो कि स्विजरल्यान्डतिर, ब्याङ्ककतिर, अमेरिकातिर, क्यानाडा, अब विभिन्न कन्ट्रीहरूमा जाँदाखेरि अब विकसित देशहरूमा यस्तो खालको संरचनाहरू विकास त भएको हुन्छ नै, तर अस्ट्रेलियामा के पाइयो भने एउटा खालको जुन छ त्यो कुराहरू पुरानो संरचनाहरूलाई पनि यहाँ भत्काएको पाएन मैले।
हजुर। उम्, हुन्छ नै, हो।
पुरानो संरचनाहरू भवनहरू छ त्यसलाई त्यस्तै खालको तरिकाले राखेको, एउटा राम्रो खालको संरक्षण गरेर राखेको कुराहरू पाइयो होइन।
उम्, संरक्षण गरेको। उम्,
यहाँ अब अर्को कुरा कस्तो देखियो भने बाटोहरू मान्छेहरूलाई यातायातको सुविधाको लागि जुन कुराहरू छ, अब कुनै पनि ठाउँमा कुनै जुनसुकै ठाउँमा गए तापनि बाटो एकदम प्रष्ट छ।
उम्, उम्,
हेर्नुहोस्, त्यहाँ अब एउटा खोबेल्टो भन्ने कुरा अथवा त्यो खड्डा परेको कुनै पनि ठाउँमा छैन।
उम्,
हामी करिब करिब 100 किलोमिटर प्रति घन्टाको हिसाबले दौड्दाखेरि पनि त्यो हिँडेको जस्तो नलाग्ने गाडीहरू, त्यस्तो खालको भनेको मतलब बाटो तपाईँको 400-500 किलोमिटर जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, त्यति सफा, त्यति राम्रोसँग व्यवस्थापन गरेको छ।
उम्, उम्,
त्यो कारणले गर्दाखेरि यो अब सोचेको भन्दा पनि एउटा खालको अब मलाई त जनरली अब हुन्छ भन्ने कुरा थियो, तर प्रष्ट एकदम देख्दाखेरि जुनसुकै ठाउँमा जाँदाखेरि पनि एकदम राम्रो लाग्यो मलाई यहाँको अब जुन चिजहरू छ।
उम्। हजुर।
हजुर,
जस्तै मलाई यहाँसँग जान्न मन लाग्यो, जस्तै अब नेपालबाट धेरै विद्यार्थीहरू आइरहेका छन् होइन, अब उनीहरूले एक किसिमको सपना देखेर आएका छन्। विद्यार्थीहरूले कसरी यहाँ जनजीवन सुचारू गरिरहेछन्, सञ्चालन गरिरहेछन्, उनीहरूको प्र्याक्टिकल लाइफमा कतिको सङ्घर्ष छ, त्यो नजिकबाट हेर्ने मौका पाउनुभयो कि नै, कस्तो पाउनुभयो?
त्यो त अब गाह्रो छ बच्चाहरूलाई, अब आफै स्ट्रगल गरेका छन् होइन।
उम्,
अब आफै आफै हरेक कुराहरू आफै म्यानेज गर्नु परेको छ उनीहरूले।
उम्,
अब पढ, फीतिर, अब घरतिर, अब प्यारेन्ट्सहरूलाई पनि पठाउनु पर्यो उनीहरूलाई।
उम्, उम्,
अब सोचे जस्तो त्यति सजिलो चाहिँ रहेन, उनीहरूको स्ट्रगल फेज चाहिँ एकदमै रहेछ नै भन्ने भयो।
सहज। उम्,
अब जुन हामी उहाँबाट सोचेर आएको थियौँ, अब छोरालाई अझ बाबुले अझ केही समय त हामीसँग बिदामै बस्दाखेरि त मलाई त त्यस्तो केही पनि लागेको थिएन होइन।
उम्, उम्,
जब अब बिदा सक्यो उनी अब काममा सुरु गरे, अनि ओहो बच्चाहरूलाई त यस गाह्रो रहेछ भन्ने त्यो चाहिँ एकदमै पाएँ मैले।
उम्,
हजुर।
राम्रो सँगसँगै केही स्ट्रगलका बाटोहरू पनि छन्।
त्यो स्ट्रगल होइन, अब स्ट्रगल गर्दै जाँदा उनीहरूलाई अब काम गर्ने अवसरहरू पनि छ छन त होइन।
यस। छ छ।
अब त्यो अनुसारको अब त्यो चारैतिरको भनौँ न सबै आफै म्यानेज गर्नुपर्ने भयो उनीहरूले।
हजुर। उम्, पर्ने अब एकदमै सेल्फ डिपेन्डेन्ट हुनु पर्यो।
त्यसले गर्दाखेरि अलिकति एकदमै त्यो चाहिँ लाग्यो मलाई।
उम्,
दुःख त अब गर्नु नै पर्छ होइन।
पर्छ, हजुर।
त्यो चाहिँ पाएँ मैले।
उम्,
हजुर।
मलाई अब कमलाजीले भने जस्तै खास गरेर विद्यार्थीको जीवन एकदम सङ्घर्षपूर्ण छ। यहाँ धेरै कुराहरू व्यावहारिक हिसाबले उनी एउटा खालको आफ्नो खुट्टामा उभिनको निम्ति अब सङ्घर्ष गरिराखेका छन् र त्यहाँ यहाँ चाहिँ अब धेरै कुराहरू सकारात्मक हुँदाहुँदै केही कुराहरू चाहिँ अभिभावकहरूले पनि विचार पुर्याउनु पर्ने कुराहरू जस्तो देखिन्छ।
उम्, उम्,
त्यो एउटा के देखिन्छ भने एउटा अब आफ्नो देश आफ्नो परिवार छोडेर आइसकेपछि यहाँ यदि सिङ्गल भयो भने अलिकति न्यास्रो हुने होइन, मान्छेहरूमा अलिकति त्यस्तो मनस्थितिको हिसाबले तयार छैन भनेपछि विभिन्न खालको उसले जीवनमा कठिनाइ भोग्न पर्ने अवस्थाहरू पनि रहेछ।
उम्,
त्यो कारणले गर्दाखेरि त्यो कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सहजीकरण गर्न सकिन्छ भनेर अभिभावकहरूले त्यो कुराहरूमा पनि आइसकेका आफ्नो छोराछोरीको लागि सोच्नुपर्ने कुराहरू देखिन्छ।
उम्,
हामीले वहाँबाट हेर्दाखेरि अब अस्ट्रेलिया आए एकदम सजिलो राम्रो होला भन्ने खालको कुराहरू छ, तर त्यस्तो खालको कुराहरू छैन।
उम्, उम्,
मान्छे एउटा स्वाभाविक हिसाबले एउटा घर परिवार, आत्मीयता, अलिकति सुख दुःख सेयर गर्ने ठाउँ खोजिराखेका हुन्छ।
उम्, हो।
तर त्यो कुराहरू कतिपय बच्चाहरूले पाएनन् भने अलिकति उनीहरूलाई जीवनमा अब विभिन्न खालको सोचाइहरू आउने होइन, अलिकति त्यस्तो खालको कुराहरू हुने रहेछ।
उम्।
एउटा त्यो कुराहरू मैले अलिकति मान्छे मानसिक स्वास्थ्यको कुराहरू होइन, त्यो खालको कुराहरू होइन, अलि अलि फरक तरिकाले कहिलेकाहीँ अब बच्चाहरू डिप्रेसनमै जाने मानौँ होइन, कहिलेकाहीँ गलत बाटोतिर लाग्ने खालको अवस्थाहरू हुने होइन, त्यस्तो खालको देखिने भएको हुनाले पनि त्यो एउटा पक्ष रहेछ।
अहिले त मानसिक स्वास्थ्यको पनि धेरै कुराहरू चलिरहेको छ होइन? अँ, उम्,
अर्को कुरा के छ भने यहाँ मेहनत गर्ने, परिश्रम गर्ने मान्छेलाई यहाँ पढाइ पनि छ, पैसा पनि छ, अपर्च्युनिटी पनि छ, विकास गर्नलाई त्यो फेरि कठिनाइ छैन यहाँ।
उम्, हजुर। हजुर।
तर उनीहरू मनस्थितिको हिसाबले तयार हुन पर्यो, जस्तो सुकै अब कठिनाइमा पनि म गर्न सक्छु भन्ने खालको कुराहरू।
हो। उम्,
र अर्को कुरा बच्चाहरूलाई अब यहाँ एउटा कुरा के रहेछ भने अब हामी वहाँबाट गइसकेपछि त सबै चिज इजी नै होला भन्ने कुराहरू हुन्छ, तर यहाँ उनीहरूलाई अब त्यस्तो खालको परिवारबाट थाहा नहुँदासम्म त अब इजी तरिकाले लगिन्छ नि, तर अब त्यो कुराहरूलाई पनि ध्यान दिनुपर्ने कुराहरू।
उम्, लगिन्छ।
यहाँको अब भाडा महँगो छ होइन, त्यो कुराहरू कहिलेकाहीँ अब साथीहरूकै बिचमा कम्पेयर हुनसक्छ, ए उसको छोराले त यस्तो यस्तो गर्यो, मेरो छोराले भएन भनेर।
हजुर। अँ,
तर ऊ कुन परिस्थितिमा बसेको छ, कस्तो छ र अर्को कसरी गरिराखेको छ भन्ने कुराहरू थाहा भएन भने कठिनाइ छ।
उम्, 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 हो।
जस्तो कि सेयरिङमा बसे साथीहरू पैसा कम तिर्न पर्यो, उसले पैसा दुई चार पैसा बचाउन सक्ने भयो, फी तिर्ने भयो, आफूलाई सजिलो हुने भयो।
उम्, हुन्छ।
जो कहिलेकाहीँ त्यस्तो भएन, सिङ्गल बसिरहेको छ, पैसा बढी तिर्न परिराखेको छ हरेक खालको।
उम्, हो।
कहिलेकाहीँ अब काम गर्ने ठाउँकै ओनरहरूकै कुरा गरौँ, साहुहरूले तपाईँको अब कतिपयलाई फुल टाइम दिनन्, कतिपयलाई पार्ट टाइम दिनन्, कहिलेकाहीँ बाहिर राख्दिनन्।
उम्,
त्यसले पनि उनीहरूको आर्थिक जीवनमा कठिनाइ भयो भने चाहिँ उनीहरूको मनस्थितिमा पनि असर पार्न सक्यो।
इन्कममा आर्थिक जीवनमा
त्यो कुराहरू अभिभावकले बुझ्ने कुरा भएन।
सक्यो। हो।
हामी त एकमुष्ट ब्लकमा हेर्छौँ कि किन के भयो, कसो यताउता भन्ने।
हो।
त्यसले गर्दाखेरि अलिकति मसिनो तरिकाले हेर्दाखेरि अब यहाँ त्यो खालको पाटो पनि छ।
अँ,
बच्चाहरूले अब बाहिरबाट आइसकेपछि केही समय चाहिँ अभिभावकहरूले आफ्नै आँखाले हेरेर उनीहरूलाई सपोर्ट गर्दाखेरि त्यो चाहिँ अलिक बेटर जस्तो देखिन्छ।
हजुर।
होइन भने कहिलेकाहीँ अब यी पाटोहरूमा पनि ध्यान दिनुपर्ने देखियो। र विद्यार्थीहरूको पढाइको हिसाबले अब यो त अब डेभलप कन्ट्री भयो, पढ्नलाई एउटा व्यावहारिक शिक्षामा धेरै कुराहरू छ यहाँ पढ्ने विद्यार्थीहरूको।
हजुर।
अब त्यो हिसाबले त्यसले गर्दा पढेपछि राम्रो खालको अवसर पाउने सम्भावना पनि देखिन्छ।
उम्,
त्यसले गर्दाखेरि मलाई लाग्छ यहाँको अब विद्यार्थी अब बच्चा बच्चीहरूको हिसाबले हेर्दाखेरि अलिकति यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
उम्, हजुर। जस्तै अब भर्खर बच्चा बच्ची पठाउन खोजिरहनु भएको अभिभावकहरूलाई यहाँको सुझाव के रहन्छ? केही छ सुझाव दिन उहाँहरूले? हुन्छ नि अब अनुभव, हजुरलाई त अनुभव भयो होइन अब।
हजुर। अब त्यसमा उहाँहरूलाई चाहिँ अब के भन्नु पर्यो भन्दाखेरि अब जुन बच्चा त पहिला त एउटा मेन्टली प्रिपेयर हुनु पर्यो, म जस्तो सुकै अवस्थामा पनि म त्यहाँ गएर गर्न सक्छु भनेर त्यो खालको बच्चा चाहिँ यहाँ आउन पर्यो होइन। तर सोचे जस्तो अब भनौँ न काम गर्ने हिसाबमा त अब सोचे जस्तो चाहिँ छैन। जो एउटा यहाँको सबै रमाइलो हेरेर मात्रै आउनेलाई त यहाँ गाह्रै छ होइन।
गाह्रै छ।
अब म उहाँ गएर म जस्तो सुकै अवस्थामा पनि म गर्छु भनेर आउने बच्चाहरूलाई त अब गाह्रो छैन। अब त्यही अनुसार अभिभावकहरूले पनि त्यो सोचेर पठाउँदा राम्रै छ, त्यस्तो नराम्रो भन्न चाहिँ मिल्दैन।
राम्रै छ।
हजुर।
हजुर।
अब मलाई के लाग्छ भने अब भने जस्तै खास गरेर बच्चाहरू सर्वप्रथम त हाम्रो एउटा सामाजिक परिवेशलाई, हाम्रो एउटा संस्कारलाई हेर्ने हो भने फ्यामिलीसँगै बस्न पर्ने हो, गर्न पर्ने हो।
उम्,
जुन एउटा मान्छेको जीवनमा खुसीहरू हुन्छ नि, आमा बाबु छोराछोरी सँगमै बसेर काम गर्ने खालको वातावरण, कम्तीमा फ्रिक्वेन्ट भेटघाट होस् होइन।
उम्, उम्,
हुन त भर्चुअल माध्यमबाट भेटघाट कुराकानी त हुन्छ, तर त्यसले मात्रै पनि पुग्दैन मान्छेहरूलाई।
हो। उम्,
त्यो खालको वातावरण वास्तवमा नै हाम्रो देशमा हुनपर्ने हो।
उम्,
हामी सबै बाहिर जाने मान्छेलाई त रोक्न त सक्दैनौँ, त्यो त सक्दैनौँ, विभिन्न परिस्थितिहरू हुन्छ।
उम्,
तर कम्तीमा म यहीँ बसेर केही गर्छु भन्ने मान्छेलाई त्यो खालको वातावरण चाहिँ गभर्मेन्टले बनाउन पर्छ जस्तो लाग्छ। त्यो खालको सिस्टम, त्यो खालको वातावरण, पढ्दै कमाउँदै गर्ने खालको कुराहरू होला, अथवा उनीहरूलाई विभिन्न खालको भनौँ न यस्तो इन्टरप्रेनरसिप सम्बन्धी केही अवसरहरू दिने होला, होइन?
उम्,
हरेक खालको कुराहरू हुनसक्छ नि। अब भनौँ न एउटा व्यावसायिक वातावरण सिर्जना गरिदिने खालको कुराहरू होला। त्यो खालको कुराहरू भयो भने पढेका विद्यार्थीहरू वास्तवमा विदेशै जानुपर्छ भन्ने कुराहरू पनि होइन। घुम्न जाने केही अब परिस्थिति भयो भनेपछि त्यो खालको एउटा खालको हो। तर अब नेपालमा कस्तो भयो भने बाध्यात्मक स्थिति भयो। अब एजुकेसन नै यस्तो सिस्टम भयो जो अनप्रोडक्टिभ भनौँ न, एउटा व्यावहारिक खालको शिक्षा नभएर थ्योरी मात्रै बढी आयो। त्यसले गर्दाखेरि अब पढाउन पर्ने बाध्यता छ र आइसकेपछि विद्यार्थीहरूलाई अभिभावकहरूले पढाउँदाखेरि अब हामीले पहिला पनि भन्यौँ, जस्तो बच्चाहरूलाई अब या त यहाँ आइसकेका मान्छेहरू कोही अलिकति रिलेसनसिप गार्जेनसिपको वातावरण अलिकति क्रिएट गरिदिनु पर्यो अभिभावकहरूले, त्यो खालको कुराहरू के छ कसो, अथवा आफ्नै मान्छेहरू कोही आएर घुमेर हेरिदिने खालको वातावरण पनि हुनपर्छ। र सकेसम्म अब बच्चाहरूलाई हामीले अब यहाँ पठाउँदाखेरि मानसिक हिसाबले त राम्रो तयारी गरेर पठाउनुपर्छ, नत्र यो अलिकति मान्छेहरू केही समय पछाडि अब यहाँ त एक्लो महसुस हुने हो, यहाँ कसैको कसैसँग टाइमै छैन, बसेर भेट्ने कुरा गर्ने समय नै छैन, सिङ्गल आफैले डिल गर्न पर्ने कुराहरू हुन्छ यहाँ।
छैन।
अब सुरु सुरुमा त्यस्तो खालको भएन भनेपछि बच्चाहरू अलिकति गलत बाटोतिर जान पर्ने, होइन, अलिक बढी पीडा भोग्न पर्ने कुराहरू त्यो कारण हुनसक्छ।
हो।
त्यो कारण अभिभावकहरूले यस्तो खालको कुराहरूलाई पनि ध्यान दिएर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर, ध्यान दिनु पर्यो। हजुर हजुर। अब अलिकति हामीले अलिकति यहाँका अलिकति भनौँ न अप्ठ्यारो विषयमा पनि कुरा गऱ्यौँ, बच्चाहरूले कस्तो भोगिरहेछन् भन्ने विषयमा। तर ओभरअलमा हामीले हेर्दाखेरि अस्ट्रेलियाको यो विकासबाट नेपालले के सिक्न सक्छ, यहाँहरूको अनुभवमा के पाउनुभयो?
यहाँ हाम्रो अब सिक्नुपर्ने कुरा त धेरै नै छ होइन। अब के भयो यो त?
अब यहाँ जस्तै अब भनौँ न पार्कहरूमा पनि टोयलेट, फ्री टोयलेट छ।
ए त्यो हजुर।
अब मान्छेहरूलाई पिकनिक गर्न जाँदाखेरि अब त्यहीँ मासु पोलेर खाने हुन् कि केही पकाएर खाने हुन् कि बच्चा साइडमा खेलिरहेको छन्, त्यो फेसिलिटीदेखि लिएर धेरै कुराहरू त छन् नि। तर हामीले नेपालमा त्यो खालको अझै भइसकेको छैन।
त्यस्तो त छैन, अब बन्दैछ बिस्तारै। त्यहाँ पनि अब केही सिकाइहरू त हुँदैछन् बिस्तारै, तर अब यहाँको
यहाँबाट के लैदिए हुन्थ्यो त्यस्तो खालको सुविधा, के लाग्यो यहाँलाई?
त्यो अघि बहिनीले भने जस्तै जस अब पार्कमा हरेक यहाँ त हरेक ठाउँमा गयो टोयलेटदेखि लिएर हरेक खालको व्यवस्थापन छ नि, त्यस्तो चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब बाटोघाटोदेखि लिएर अब मान्छेहरूलाई अब यहाँ मान्छे हिँड्ने बाटो र गाडीहरू हिँड्ने बाटो एकदम छुट्टै छ, त्यस साइकल हिँड्ने छुट्टै छ, साइकल हिँड्ने बाटोमा मान्छे हिँड्न मिल्दैन रहेछ।
छुट्टै छ, साइकल हिँड्ने छुट्टै छ।
त्यस्तो खालको व्यवस्थापन भइदिए एकदमै राम्रो हुन्थ्यो।
हजुर हजुरलाई।
हजुर, मलाई के लाग्यो भने अब मेरो सिकाइको हिसाबले खास गरेर अस्ट्रेलियाबाट धेरै कुराहरू नेपालले सिक्न सक्छ, किनभने यहाँ चाहिँ प्रयोग भइसकेको कुराहरू राम्रो छ भन्ने कुराहरू आइसकेका कुराहरू हाम्रो जस्तो देशमा लिएर जान सकिन्छ। एउटा त पहिलो त गभर्मेन्ट नै मजबुत हुनु पर्यो। गभर्मेन्टको जुन एउटा कर्मचारी संयन्त्र र पोलिटिकल लिडरहरू देश र जनताप्रति प्रतिबद्ध र कमिटेड हुन पर्यो। आफै अनुशासनमा बाँधिन पर्यो, आफैले एउटा कानुनको पालना गर्न पर्यो। त्यो खालको कुराहरू देखिन्छ। अब यहाँ अब त्यो कुराहरूले गर्दाखेरि कस्तो छ भने यहाँ सबै एउटा कानुनको कार्यान्वयन एकदम कडा छ। यहाँ सामान्य खालको छैन, यहाँ कसैलाई पनि छुट छैन। अलिकति कानुनले दिएको भन्दा बाहिरको काम गर्न साथ उसले फाइन तिर्नपर्छ, ऊ सजायको भागी हुनपर्छ। त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू आफै अनुशासित भएर आफैले कानुन पालन गर्ने अधिकतम पाइयो। जस्तो ट्याक्स पनि पे गरिराखेका छन्, तर साथै सरकारले पनि सेवा सुविधा पर्याप्त मात्रामा दिएको छ यहाँ। अब यदि त्यो फियर चाहिँ दुईवटा खालको तरिकाले दिएछ। एउटा चाहिँ मोटिभेसनल पाटोबाट छ। अब यहाँ अब गभर्मेन्टले तपाईँको भनौँ न विद्यार्थीहरूलाई, बुढाबुढीहरूलाई अथवा त्यस्तो खालको फरक क्षमता भएकालाई अथवा विभिन्न खालका सुविधाहरू दिइराखेका छ, पोजिटिभ तरिकाले गरिराखेको छ, होइन। अर्कोतिर के छ भने कानुन बनाएको कुरा यदि कार्यान्वयन भएन भने त्यसलाई कडा कारबाही पनि गरिराखेको छ क्या। डर, यो मान्छेको जात कस्तो हुन्छ भने स्वेच्छाले गर्ने पनि हुन्छन्, तर सबैले स्वेच्छाले गर्छन् भन्ने कुराहरू पनि हुँदैन।
हुँदैन।
उनलाई कानुनले पनि बाँध्न पर्छ, त्यो फियर डर पनि देखाउन पर्छ।
उम्,
त्यो डरले नै एउटा सिस्टम बाँधेर अनि आचरणमा परिवर्तन आउने हो नि त।
उम्,
मान्छेको आचरण सुधार त के हो भने त्यो कुराहरूले ल्याएर जाने हो।
उम्,
त्यो कुराहरू नेपालमा सिक्न पर्यो। जस्तो कि यहाँ तपाईँको कुनै पनि बाटोहरू बनिराखेको छ, अब कति क्वालिटीको बनिराखेको छ हेर्नुहोस् होइन, संरचनाहरू त्यस्तै खालको मजबुत खालको बनाइराखेको छ।
उम्,
र अर्को कुरा यहाँ अब तपाईँको जस्तो मानौँ अब सिटी एरियामा बढी भिडभाड हुन्छ, त्यसको लागि तपाईँको ट्रेनको सुविधा छ, गाडी पार्किङ गर्ने, फ्रीमा पार्किङ गर्ने त्यो भनौँ ट्रेन स्टेसन बाहिरतिर बनाइदिइराखेको छ भने त्यति खालको दूरदृष्टि हिसाबले कामहरू भइराखेको छ।
उम्, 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 हो,
गाडी सहरी इलाकामा लिन सकिँदैन भनेर त्यसरी गरिराखेको छ।
उम्, उम्,
यसले गर्दाखेरि यो खालको कुरालाई
उम्,
पनि हामीले अलिकति ध्यान दिन पर्ने कुराहरू छ नेपालमा।
उम्,
मुख्य कुरा यहाँको सिकाइबाट नेपालले जस्तो अब रेसिडेन्सियल एरिया कहाँ हो, बिजनेस एरिया कहाँ हो होइन, अब त्यो खालको कुराहरू प्रष्ट हिसाबले छुट्याएर राखिदिइराखेको छ।
उम्,
यहाँ नेपालमा त कस्तो छ भने बाटो देख्न साथ पसल, पुरै पसल, र हाइवेमा पनि मान्छेले गाडी राम्रोसँग चलाउन पाउँदैन होइन, त्यो खालको कुराहरू छ।
हजुर। पसल पाउँदैन।
अब यो एउटा पसल खोल्दाखेरि व्यक्तिको कति परिवारहरू इङ्गेज भयो, त्यो परिवारको टाइम इङ्गेज भएको छ, तर उसले त्यो बराबरको इन्कम हुँदैन।
उम्,
हजारौँ मान्छेहरू त्यसरी लागिराखेका छन्।
उम्,
अब एउटाले पसल खोल्यो भने, चिया पसल खोल्यो भने अर्कोले पनि त्यही खालको ट्रेन्ड चाहिँ नेपालमा छ। त्यो अनप्रोडक्टिभ भयो। वास्तवमा भन्यो भने काम गर्नुपर्ने धेरै खालको छ, समाजलाई धेरै चिज चाहिन्छ, तर त्यो चाहिँ गभर्मेन्टले एउटा रेगुलेट गर्न सकेन, यो ठाउँमा यो चिजहरू बनाऊ, यसरी गराऊ भनेर।
उम्, रेगुलेट गर्छ।
र घरहरू जुन बनिराखेका छन् अहिले बस्नको लागि पनि तपाईँको अनप्रोडक्टिभ घरहरू बनेका छन्, तर यहाँ चाहिँ तपाईँको फ्यामिली बस्ने खालको रेसिडेन्सियल फ्यामिली मात्रै बस्ने खालको घरहरू बनिएको छ, जसले गर्दाखेरि मान्छेले अर्को ठाउँमा रोजगारी पाइराखेको छ।
हजुर। उम्, उम्,
पैसा त त्यस्तो लागेन नि त। यहाँ त धेरै मसिनो तरिकाले यी खालको कुराहरूलाई अध्ययन गरेर लिएको छ।
उम्,
र मलाई लाग्छ अब हाम्रो देशको भनौँ न लिडरहरू पनि सायद यहाँ अस्ट्रेलियामा पटक पटक भिजिटमा आउने गर्नुहुन्छ होला होइन, सांसदहरू पनि, उहाँहरूले पनि यो कुराहरू सिकेर जानुपर्छ। मलाई पनि धेरै कुराहरूको सिकाइ भएको छ, नेपालले सिक्न सक्छ, गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। हो, हजुर हजुर। जस्तै अब हामीले ओभरअलमा छलफल हामीले गरियो होइन। अब मैले केही सोध्न बिर्सेका, यहाँलाई केही अझै थप गरौँ भन्ने त्यस्तो केही छ भने यहाँले थप गर्न सक्नुहुन्छ। हामी संवादको लगभग अन्तिमतिर आइसकेका छौँ।
अब खास गरेर अब यो अहिले जुन सोध्नु भएको छ, अब यो धेरै कुराहरू आइसकेका छन्। मुख्य कुरा अब त्यस्तो अलग्गै उ गर्न पर्ने मैले छुट्याएको त्यस्तो छैन।
हजुर।
के कमलाजीलाई छ भनेपछि भन्नु होला उहाँले।
हजुर।
उहाँले भने जस्तै अब त्यस्तो छुटेको जस्तो त लागेन होइन।
उम्,
अब हामीले आफूले देखेको बुझेको भनियो, अब यति नै भन्छु म।
उम्, हजुर।
हजुर।
हजुरलाई हजुर।
हजुर, त्यही।
अन्तमा यहाँहरू यो अनुभूति संवादमा आइदिनु भयो, यहाँहरू सबै दुवैजनालाई धन्यवाद दिन चाहन्छु।